नमस्ते सबैलाई, तपाईलाई स्वागत छ आजको हाम्रो यो अद्भुत खेलमा। हाम्रो अद्भुत खेलको नाम हो कसले बनाउँछ करोडपति। कसले बनाउँछ करोडपति? कसले बनाउँछ? ताली बजाउनुहोस्। आज हामीसँग यो खेल खेल्न असाध्यै महत्त्वपूर्ण मान्छे हुनुहुन्छ, जसको नाम हो को बजाउनु? बजाउ। केबीसी चलिरहेछ यार यहाँ, केबीसीमा यस्तो यस्तो गीत बजाउँछ। सो आज हाम्रो असाध्यै महत्त्वपूर्ण मान्छे हुनुहुन्छ। अरे किन बजाए, कति बजाएको, मलाई इरिटेट पारेर छोडेर गइदिउँ म हावा तलमा। सो आजको हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ
Hey, what's good? What's popping, people?
सरोजज्यू, तपाईँलाई स्वागत छ हाम्रो यो कसले बनाउँछ करोडपतिमा। हेर्नुहोस् सरोजज्यू, तपाईँ त्यो ए ए ए नगर्नुहोस्, किनकि अब यहाँ धेरै प्रब्लम हुन्छ। सो यो हाम्रो सबै महानुभावहरू, सबै अडियन्सहरू हेरिराख्नु भएको छ तपाईँलाई। सो अब तपाईँ ए ए नगर्नुहोस् हस्। हेर्नुहोस् सरोजज्यू, म अन्तिमचोटि भन्न गइरहेको छु, तपाईँ ए ए कतै पनि नगर्नुहोस्। हेर्नुहोस् सरोज, मेरो दिमाग तातिसक्यो। सरोजजी तपाईँ कतै पनि नगर्नुहोस्, नगर्नुहोस् भन्ने थाहा पाउँदैन। यो father mother manners, go and play ludo. ल अर्कोलाई पठाऊ। अरे अर्कोलाई पठाऊ भनेको अर्को गीत लाऊ भने होइन नि, अर्को पठाऊ। नमस्ते नमस्ते। तो स्वागत छ गणेशजी तपाईँलाई कसले बनाउँछ करोडपतिमा। कसले बनाउँछ करोडपति रे? कसले बनाउँछ त्यसो भने प्याक म खेल्दिनँ यो। अरे अरे गणेशजी रोक्नुहोस् न यार, जसले बनाए पनि तपाईँले जिताए त भयो 1 करोड अन्तिममा, हुन्न र? सो बस्नुहोस्, आउनुहोस्, तपाईँलाई फेरि पनि स्वागत छ कसले बनाउँछ करोडपतिमा। आशा छ कि तपाईँ धेरैभन्दा धेरै पुँजी जितेर लग्नुहुनेछ। ल ल, अब हामी एउटा छोटो ब्रेक लग्छौँ। के तपाईँलाई चाउचाउ छोड्न मन छ? त्यसो भने चिन्ता नलिनुहोस्, तपाईँलाई हामीले एउटा असाध्यै महत्त्वपूर्ण तरिका ल्याएको छौँ चाउचाउ छोड्न सक्ने। सो त्यो तरिका अपनाउनु भयो भने तपाईँ चाउचाउ के सारा विश्व पनि छोड्न सक्नुहुन्छ। र त्यो तरिका हो चाउचाउ नखानुहोस्। धन्यवाद। तो गणेशज्यू, अब हामी यो एड्सहरूबाट मुक्त भएर अब हामी सिधै क्वेसनतिर बढौँ। र तपाईँको पहिलो क्वेसन कम्प्युटर स्क्रिनमा, केटीहरू छोटो कपडा किन लाउँछिन्? अप्सन 1 नाटक पार्न, अप्सन 2 लामो कपडा नभएर, अप्सन 3 गर्मी भएर, वा अप्सन 4 थाहा छैन तपाईँलाई। केटीहरू छोटो कपडा किन लाउँछिन्? किन लाउँछिन् यार केटीहरू छोटो कपडा? र तपाईँ सही जवाब दिनुभयो भने तपाईँले सिधै 50 लाख रुपियाँ जित्नुहुनेछ। 50 लाख, 50 लाख, 1000 होइन र सुरुको क्वेसन। अब तपाईँको यो गरिबी फेस देखेर म तपाईँलाई सिधै 50 लाख रुपियाँ जिताउन सक्छु। त म्या भिखारी नै देख्यो कि मलाई। सो सही जवाब दिनुहोस् गणेशजी, कुनमा ताला लगाऊँ? सर यो क्वेसन त आएन सर। अरे गणेशजी यसरी कसरी आउँदैन, तपाईँले भन्नुपर्छ। आएन सर, यो आएन कि सर। तपाईँसँग 50-50 पनि छ, ल्यान्डलाइन पनि छ, कि तपाईँ आफ्नो साथीलाई कल हानेर भन्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ कुन चाहिँ सही जवाब हो। यसरी आउँदैन कसरी भन्न सक्नुहुन्छ? अँ सर, साथीलाई कल लाउनु त सर। त कम्प्युटरजी, गणेशजीको सरलाई कल लगाउनुहोस्। म कसले बनाउँछ करोडपतिबाट जुनियर राजेश हमाल। जो भयो नि मलाई बाल फोन। अरे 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 गणेशजीको साथी रोक्नुहोस् न, तपाईँको साथी यहाँ कसले बनाउँछ करोडपति खेल्दै हुनुहुन्छ। सो उहाँले चाहिँ तपाईँलाई सहयोग माग्न चाहनुहुन्छ र तपाईँसँग केही कुरा गर्न चाहनुहुन्छ, गर्नुहोस् गणेशजी। ओए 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 श्यामे।
अँ भन भन गणेश जिग्री भन, के प्रब्लम पर्यो तँलाई?
अनि त्यो केटीले किन छोटो कपडा लाउँछिन् त्यो भन्न यार छिटो, अप्सन दिउँ तँलाई।
केटी छोटो कपडा के भन्छ मलाई, के एचआइभी एड्स लाग्यो के हो यसलाई? के केटी एडोलसेन्स चढ्यो कि के हो फेरि? ए यस्तो हावा क्वेसन थाहा छैन मलाई, फोन राख।
ए भन्न यार, के थाहा छैन भनिरहेको छु, भन्न प्लिज।
बिना काममा फोन नगर है। अनि यो साइडको बुढो को हो त्यो, त्यसलाई फेरि कल हान्नु नभन है, म लास्टै बिजी मान्छे हो नि फेरि। एकछिन फोन राख। बिजी मान्छेलाई कल हान्छ, यस्तो किसानी काम गरिरहेको छु यार। औ दाजु खै ल्याउन, खन्ने कहाँ छ, ल्याउन खनौँ न अब होइन।
सर त्यो अप्सन नम्बर डीमा लगाइदिनु सर, थाहा छैन। हेर्नुहोस् गणेशजी, कहिले यो गलत पनि हुन सक्छु, साँच्ची म अप्सन नम्बर डीमा लग हानिदिउँ?
अँ सर साँच्ची अप्सन नम्बर डी।
हेर्नुहोस् गणेशजी, सोचेर भन्नुहोस्, अप्सन डीमा लग हानिदिउँ?
अँ सर फुल बिन्दासमा अप्सन नम्बर डीमा लगाइदिनुहोस् यार सर।
कम्प्युटरजी अप्सन डीमा लग हानिदिनुहोस्। सही जवाब, सही जवाब गणेशजी, तपाईँले जित्नु भएको छ 50 लाख सुरुकै राउन्डमा। ताली
ताली बजाउनुहोस् न यार सबजना,
ताली बजाउनुहोस्। सही जवाब गणेश, तपाईँले 50 lakh जित्नु भएको छ, 50 लाख।
Thank you, thank you, thank you so much.
अब हामी एउटा छोटो ब्रेक लग्छौँ। त गणेशजी, दोस्रो क्वेसन तपाईँको कम्प्युटर स्क्रिनमा, डाँडा पारीको सुन्तला कस्तो थियो? अप्सन नम्बर 1 अमिलो, अप्सन नम्बर 2 हल्का अमिलो, अप्सन नम्बर 3 बढी अमिलो वा अप्सन नम्बर 4 सुन्तला जस्तो।
र गणेशजी
यदि तपाईँले यो क्वेसन जान्नुभयो भने तपाईँले कम्तीमा 80 लाख रुपियाँ जित्न सक्नुहुन्छ।
खालको क्वेसन दिने हल्का छैन सर, यो त मलाई फेरि आएन के सर मलाई।
यसरी कसरी आउँदैन भन्नुपर्छ तपाईँले। हेर्नुहोस्, तपाईँसँग अब 50-50 पनि छ, के तपाईँ 50-50 ट्राई गर्न चाहनुहुन्छ?
ए 50-50 अँ सर, अँ ल 50-50 गर्ने ल सर। अँ
कम्प्युटरजी 50-50 गर्नुहोस् यो क्वेसनलाई। अब तपाईँको क्वेसन यस प्रकार रहेको छ, डाँडा पारीको सुन्तला कस्तो थियो? अमिलो थियो कि सुन्तला थियो? सो सही जवाब दिनुहोस्।
अब दुईटा अप्सन हटाएर पनि गाह्रै छ सर। सर सी लगाइदिनुहोस् सर, अँ सीमा लगाइदिनुहोस्।
यसरी कसरी सी? तपाईँ गलत पनि हुनसक्छ। सी
सी लगाउनुहोस् भने लगाउनुहोस् लगाउनुहोस् के सर, यात्तेरिका सर पनि।
यसरी कसरी सी भन्छु भन्नुहुन्छ यार तपाईँ गणेशजी? डी पनि हुनसक्छ तपाईँलाई, मैले कति भन्नु?
ठिक छ सर, डीमै लगाइदिनुहोस् ल।
यसो डी पनि नआउन सक्छ गणेशजी।
अरे सर डी डी डी, म बाजा बजाएर ल्याउँ डी भन्न, डी लगाउनुहोस् न यार, अब लास्ट हो, अन्तिम हो, फाइनल हो।
त कम्प्युटरजी अप्सन नम्बर डीमा लगाउनुहोस्। सही जवाब गणेशजी, डाँडा पारीको सुन्तला सुन्तला जस्तो थियो। सही जवाब, तपाईँले 80 लाख रुपियाँ जित्नु भएको छ। र अब गणेशजीलाई 1 करोडको क्वेसन सोध्नुभन्दा अगाडि हाम्रो अडियन्सहरूलाई केही क्वेसन, एउटा क्वेसन छ, त्यसको सही जवाब दिनुभयो भने तपाईँ सही हुनुहुन्छ। र क्वेसन यस प्रकारको छ, राम जहिले पनि टोयलेट जान्छ तर त्यसको टोयलेट जाने बानी कहिले पनि हट्दैन। यसको अप्सन नम्बर 1 नाइ मलाई थाहा छैन, अप्सन नम्बर 2 मलाई पटक्कै थाहा छैन, अप्सन नम्बर 3 मलाई थाहा छैन भने थाहा छैन, अप्सन नम्बर 4 मलाई थाहा नै छैन। र यसको जवाब मलाई सेन्ड गर्नको लागि तल कमेन्ट बक्समा लेख्नुहोस् तपाईँलाई कुन अप्सन हो जस्तो लाग्यो। र अब यसै गरी हामी अब गणेशजीलाई 1 करोडको सवाल गरौँ। र गणेशजी, ओ गणेशजी, होइन हो गणेशजी कहाँ जानुभयो? ओ गणेशजी कहाँ 1 करोड भनेर ढलेको, उठ्नुहोस्।
सर अब 1 करोड हामीले कहिले पनि देखेको छैन सर।
अब 1 करोडको क्वेसन कम्प्युटर स्क्रिनमा। आमा 1 करोड, यदि तपाईँले 1 करोड रुपियाँ जित्नुभयो भने के गर्नुहुन्छ? अप्सन 1 सपिङ गर्नुहुन्छ, अप्सन बी गर्लफ्रेन्डलाई घुमाउनुहुन्छ, अप्सन सी जित्ने चान्स नै छैन, अप्सन डी कि मलाई दिनुहुन्छ। सर यसको चाहिँ हैन सर एकमै लगाइदिनुहोस् सर, फुल बिन्दास पाराले। होइन होइन गणेशजी, तपाईँ अप्सन 1 नमिल्न पनि सक्छ गणेशजी, तपाईँ अरू अप्सन पनि चुज गर्न सक्नुहुन्छ। होइन होइन सर, एक नै हो सर, ल एकमै लगाइदिनुहोस्। होइन होइन गणेशजी, तपाईँ के अरू अप्सन पनि छान्न सक्नुहुन्छ, 2 पनि हुन सक्छ। ल सर त्यसो भने केटीलाई घुमाउँछु, 2 नम्बरमा लग हानिदिनुहोस्। होइन होइन गणेशजी, तपाईँले अप्सन नम्बर 2 भन्दा अरू पनि छान्न सक्नुहुन्छ नि, हल्का केही मिल्दोजुल्दो। होइन के सर यार, 2मा लग हानिदिनुहोस् के तपाईँ। साँच्ची 2 लगाइदिउँ गणेश जेठीजी? हान्नुहोस् के यार। फेरि हेर्नुहोस् गणेशजी, नमिल्न पनि सक्छ नि, यो पनि हो, 3 पनि हुनसक्छ। ल सर 3मा लगाइदिनुहोस्, जित्ने चान्स नै छैन। तपाईँ 3 नहुन पनि सक्छ। होइन क्या सर, त्यो 3मा लगाउनुहोस् न यार तपाईँ। होइन होइन गणेशजी, 3 नहुन पनि सक्छ नि। अरे यार जे भए पनि लगाउनुहोस् यार, तपाईँ केबिसी खेल्न आउनुभएको कि म केबिसी खेल्न आएको? होइन गणेशजी, तपाईँ खेलिराख्नु भएको छ, म होस्ट गरेर आएको छु र अनि नमिल्न पनि सक्छ नि। यसो 4 मिल्छ मिल्छ जस्तो लागेन र गणेश जेठीजी? हो यार, यो पनि हो, डी पनि मिल्ला जस्तो लाग्यो। ल सर फाइनल लास्ट डीमा लगाइदिनुहोस्। सही जवाब गणेशजी, तपाईँले जित्नु भएको छ 1 करोड। सबैजना ताली बजाउनुहोस् हाम्रो गणेशजीलाई ताली। यस, अब के गर्ने होला यार 1 करोडको। Thank you sir, thank you sir, thank you. तपाईँ त बहुत माथिसम्म जान सक्नुहुन्छ गणेशजी, तपाईँ धेरै माथिसम्म पुग्नुहुन्छ मलाई आशा छ। तर गणेशजी तपाईँले 1 करोड लग्न पाउनुहुन्न नि। कि किन लग्न पाउँदैन मैले? According to option number D, त्यहाँ त्यो 1 करोड जितेको सबै मलाई दिने भन्नुभएको छ, त्यसैले यो 1 करोड सब मै राख्ने भएको छु। Hey guys, thanks for watching this video हैन। अब यो भिडियो चाहिँ यस्तै हो जिन्दगी, ग्रिन स्क्रिन यो हेर्न सक्नुहुन्छ। यो चाहिँ ग्रिन स्क्रिनमा हानेको मैले हैन, टक्क गर्दाखेरि केबिसी जस्तो आउँछ टक्क गर्दाखेरि। अनि यो भिडियो गर्न त्यही हो, डबल रोल क्यामेरा स्ट्यान्डमा राखेर हल्का गाह्रो कठिन भएको थियो, केही छैन, त्यही पनि तपाईँहरूको लागि केबिसी ल्याइदिएँ मैले हैन। सो यदि तपाईँले मलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र मलाई मेन कुरा इन्स्टाग्राममा फलो हान्नुहोस्। म हरेक अपडेट्सहरू दिन्छु इन्स्टाग्राममा। मेरो आइडी यस्तो यस प्रकारको छ, नाम गणेश GD10 छ। इन्स्टाग्राममा चाहिँ म नयाँ नयाँ भिडियो सब अपडेट दिइरहेको हुन्छु। यो भिडियोको पनि मैले 3-4 दिन अगाडि अपडेट दिइसकेको हुन्थ्यो हैन, यो भिडियो आउँछ भनेर अपडेट दिइसकेको हुन्छु। So bye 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 bye.
बिहान पनि पढाइ, बेलुका पनि पढाइ, बाटो हिँड्दा पढाइ, पढाइ नै पढाइ, तँलाई पनि सिकाम्ला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पेन लिएर आइज तिनटा। बिहान पनि पढाइ, बेलुका पनि पढाइ, बाटो हिँड्दा पढाइ, पढाइ नै पढाइ, तँलाई पनि सिकाम्ला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पेन लिएर आइज तिनटा।